माघ शुक्ल पक्षको 9 गते शुक्रबारै पर्दछ। पञ्चमी तिथि, वसन्त पञ्चमी। पहिला तिथिमा प्रतिपदा, द्वितीया, तृतीया, चौथी, पञ्चमी, पाँचौँ पञ्चमी तिथि मानिन्छ। त्यसबाट सरस्वती माताको पूजाको महत्त्व, धार्मिक तथा वैज्ञानिक महत्त्व कस्तो छ भनी बक्सिन्छ भन्दा, भगवानले यो विश्व ब्रह्माण्डको सृष्टि गर्नुभयो। वैज्ञानिकले माटोबाट सुन बनायो, माटोबाट सुन वैज्ञानिकले बनायो, तर सुन बनाउने, माटो बनाउने वैज्ञानिक अहिलेसम्म जन्मेको छैन। वैज्ञानिक तवरको पाटोमा त्यो कुरा छ। र सरस्वती माताको पूजाको बारेमा भगवानले सृष्टि रचिसकेपछि अब यो विश्व ब्रह्माण्डलाई फराकिलो पार्नु पर्यो भनिकन एक दिन ब्रह्माको रचना गर्नुभयो। आफूले स्वयं रच्ने बित्तिकै ब्रह्माजी उत्पन्न हुनुभयो र भन्नुभयो, बाबु तिमीले के गर भन्दाखेरि तिमीले पनि सृष्टि बढाऊ भन्नुभयो। अनि ब्रह्माले चाहिँ नि यसो आफ्नो कमण्डलुबाट जल लिएर यसो छर्किनु भएको थियो। भगवती सरस्वती माताहरू प्राकट्य हुनु, किन भगवानको जन्म हुँदैन। प्राकट्य भइसकेपछि अनि त्यो हातमा वीणा लिनुभएको रहेछ अनि माला धारण गर्नुभएको रहेछ। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानम करोतुमी। त्यहाँबाट एउटा स्वर निक्ल्यो, शब्द निक्ल्यो। त्यही भएर चाहिँ नि सङ्गीतकी देवी पनि भनिन्छ र वसन्त पञ्चमी पनि भनिन्छ, श्री पञ्चमी पनि भनिन्छ। र आजैका दिनबाट चाहिँ नि भगवती माताको, भगवती सरस्वती जगदम्बा भगवती सरस्वती माताको जन्मतिथि प्राकट्य दिन भएका कारणले यो पूजा गर्नाले हर मनुष्यलाई चाहे विद्या अध्ययन गर्ने हो या धनार्थी हो या कुनै कर्म गर्ने हो, यो वाणीद्वारा नै सम्पूर्ण विश्वलाई सृजना गर्ने भएका कारणले भगवानको महिमा पूजापाठ भजन यजन गर्ने दिन चाहिँ नि ब्रह्माका पालादेखि नै मानिआएको वर्णन गरिएको छ।
श्री पञ्चमी र सरस्वती पूजामा चाहिँ के भिन्नता छ?
श्री पञ्चमी, श्री भनेकी लक्ष्मी, श्री भनेकी राधा, पञ्चमी भनेको त्यो दिन परेको तिथि। अहिले पनि मैले हजुरलाई बताएँ, प्रतिपदादेखि लिएर अमावस्या औँसीसम्म 15 दिन, प्रतिपदादेखि पूर्णिमासम्म 15 दिन, र यो माघ शुक्ल पक्ष पूर्णिमा छेकाको हो यो। त्यस कारणले चाहिँ नि पञ्चमी तिथिको नाममा हो र श्री भनेकी लक्ष्मी, श्री भनेकी राधा, श्री भनेकी सरस्वती, उनकै देवी भएर श्री पञ्चमी र वसन्त पञ्चमी भनेको चाहिँ नि यो ऋतुहरूको, पाँचवटा ऋतुहरूको राजा चाहिँ नि यो पाउला आउने भएको कारणले यसलाई चाहिँ नि श्री पञ्चमी, वसन्त पञ्चमी भन्ने चाहिँ नि परम्परा चल्दै आएको छ। त्यस्तो खासै फरक मानिँदैन।
सरस्वतीलाई चाहिँ विद्या र स्वरको देवी भनेर चाहिँ किन मानिन्छ?
मैले अघि पनि हजुरलाई बताएँ र सरस्वती माताले नै सारे ग म प ध नि सा यस्तो प्रकारले जुन स्वर निक्लियो, ब्रह्माजीले कमण्डलुबाट जल छर्कनुभयो, पृथ्वी कम्पायमान हुन लाग्यो र त्यसै बेलामा वीणा हातमा राख्नु भएको थियो, हंसवाहन संयुक्ता सेतो कपडा धारण गर्नुभएको थियो अनि करमाला लिनुभएको थियो। अनि त्यसबाट चाहिँ नि स्वर निक्लेको कारणले नै सरस्वती मातालाई नै सङ्गीतकी देवी भनिन्छ। पौराणिक भए पनि आधुनिक भए पनि शिक्षा र संस्कृति धर्म कहिले पनि जाँदैन। मान्ने नमान्ने त्यो आफ्नो पाटो हो। कसैले कुनै कल्चरबाट मान्दछ, कसैले कुनै कल्चरबाट मान्दछ, तर चाहिँ नि एउटा न एउटा विश्वास चाहिँ नि विद्यार्थीले परीक्षामा लिएकै हुन्छ। सबैभन्दा म चाहिँ जितौँ, म श्रेष्ठ हुँ, मैले चाहिँ नि सबैभन्दा धेरै मार्क्स ल्याउँ भनेर उसले मातृशक्ति भगवती सरस्वतीको चाहिँ नि पूजा अर्चना गरेको हुन्छ। र पहिला पनि माता भगवती सरस्वतीलाई मान्दै आएका थिए र अहिले पनि मानेका छन् र भोलि पनि मान्ने दिन क्रमहरू चाहिँ नि रहिरहन्छ। यसमा खासै त्यस्तो डिफ्रेन्ट फरकहरू देखिँदैन। हेर्दाखेरि युवा पुस्ताले पनि किन भन्दाखेरि युवा पुस्ता त युवा पुस्ता भए, तर युवा पुस्तालाई चाहिँ नि प्रौगण्य बनाउने त मास्टर या चाहिँ नि मास्टरनी भन्छन् हाम्रो पुरानो भाषामा, गुरुआमा गुरुबाले चाहिँ नि त्यो देवीको महिमा नै सुरुवात हाम्रो चाहिँ के त भन्दाखेरि पिटीदेखि नै गराइन्छ र त्यसदेखि नै युवा पुस्ताले चाहिँ नि कहिले पनि छोड्दैनन्। उनीहरू बच्चा भए पनि उनीहरूलाई ठुला मान्छेले सिकाइरहेका भए कारणले उनीहरू फेरि मास्टर हुँदा पनि, उनीहरू गुरुबा गुरुआमा हुँदा पनि उनीहरूले चाहिँ नि फेरि अरूलाई सिकाउँछन्। त्यस कारण यो छोड्ने परम्परा चाहिँ कदापि हुन सक्दैन। महत्त्व के छ भने बक्सिन्छ भन्दा सरस्वती माताकै जन्मतिथिका दिन, जस्तो अहिले पाश्चात्य मुलुकमा बर्थडे भन्छन्, केक काट्छन् अनि त्यो मोमबत्ती निमाउँछन्, त्यो पाश्चात्य मुलुकको हो। र सरस्वती माताको विद्याकी अधिष्ठात्री देवी भएका कारणले माता मातृशक्तिको जन्मदिनका दिन चाहिँ नि अक्षरारम्भ क ख ग घ अ आ इ ई यसरी 1 2 3 4 पढाएर अझ जिब्रामा रातो पेनले चाहिँ नि ओम श्री सरस्वत्यै नमः, ओम श्री सरस्वती नमः पनि लेख्दछन्। त्यसरी लेख्नाले र अनि त्यहाँबाट त्यो दिन भर्ना गर्यो भनेदेखि चाहिँ नि ती बच्चाहरू पढ्नमा चाहिँ नि तेजिला हुन्छन्, शुभ हुन्छ, तिनलाई राम्रो हुन्छ भन्ने चाहिँ नि परम्परा सधैँदेखि चल्दै आएको र चलिरहने पनि छ। सरस्वतीको पूजाको दिनमा विशेषतः स्कुलहरूमा कलेजहरूमा नै सरस्वतीको प्रतिमूर्ति विग्रह प्रायमा देखिन्छ। अब त्यसमा चाहिँ नि गङ्गा जलले स्नान गराएर पूर्व जो पूजा गर्ने हो त्यो गुरुबा या गुरुआमाले नै स्नान कर्म आफ्नो गराएर बच्चाहरूले नि शुद्ध पवित्र कपडा लगाएर अनि आसनम पाद्यम अर्घम पञ्चामृतम गन्ध अक्षता पुष्पम फुल भेटी यस्ता प्रकारले चाहिँ नि चढाएर अनि त्यहाँबाट चाहिँ नि देवी माताको यथाशक्ति सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले पूजाआजा गरेर धूप दीप बत्ती नैवेद्य गरेर अनि त्यहाँबाट चाहिँ नि आरती गरेर अनि पुष्पाञ्जली गरेर त्यो चाहिँ नि प्रसाद लगाएर यस्तो प्रकारले चाहिँ नि पूजाआजा गर्ने चलन छ।